चाहिँ लमजुङदेखि आएर चाहिँ तपाईँहरूको अगाडि उभिएर यसरी चाहिँ मेरो पनि दुई शब्द राख्न पाउँदाखेरि आयोजक सभालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। भर्खरै भर्खरै मैले कार्यक्रमको सुरुवातमा यसो हेर्दाखेरि सबै झरक जुरुक उठेर गएको देख्दाखेरि त मेरो मन पनि कता कता चिसो पनि लागेको थियो, होइन सबैजना घरै पुग्नु भएछ कि जस्तो लागेको थियो, तर सबै फर्केर आउनु भएछ, खुसी लाग्यो। त्यसमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन त म पनि यो मङ्गोलवाद दर्शनमा भर्खरै ताते ताते गर्दै गरेको एउटा योद्धा हो। मैले धेरै कुराहरू विज्ञ त म छैन धेरै कुरामा, तर पनि मङ्गोलवाद दर्शनले मलाई धेरै कुराहरू सिकाएको छ। मेरो हक अधिकारको बारेमा सिकाएको छ, मेरो अस्तित्वको बारेमा सिकाएको छ र यो आफ्नो हक अधिकार अस्तित्वको लागि हामी अब मूलवासी मङ्गोलहरू चाहिँ एक हुनुपर्छ। एक भइसकेपछि मात्रै हाम्रो आफ्नो हक अधिकारको लागि यो देशको शासकहरूसँग चाहिँ लडेर लिन सक्छौँ भन्ने यो चाहिँ मार्गदर्शन दिनुहुने महामानव डाक्टर गोपाल गुरुङज्यूलाई सम्झिँदै म तपाईँ आजको यस ऐतिहासिक 7 नम्बर वडा सभाबाट चाहिँ अधिवेशनबाट चाहिँ नियुक्ति हुनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई तपाईँहरूको कार्यकालको सफलताको शुभकामना पनि दिन चाहन्छु। धेरै खुसी लाग्यो। विशेष गरी आजको उपस्थितिमा साना साना भाइ बहिनीहरू पनि देख्छु र एकदमै किशोर अवस्थाका चाहिँ भाइ बहिनीहरूलाई पनि देखेको छु र अलिकति पुरानो पुस्ताहरूलाई पनि देखेको छु। धेरै खुसी लाग्यो। यसरी नै तपाईँ हामी मूलवासी मङ्गोलहरू सबै पुस्ताका मङ्गोलहरूले एक भएर चाहिँ यसरी चाहिँ हाम्रो मङ्गोल दर्शनहरूलाई बुझ्दै गयौँ भने एक दिन तपाईँ हाम्रो हक अधिकारको सुनिश्चित पक्कै हुन्छ। त्यसको लागि त तपाईँ हामीले अलिकति सङ्घर्ष, अलिकति त्याग, बलिदान दिनुपर्ने हुन्छ। यो बलिदानको कुरा गर्दाखेरि तपाईँ हामी हात हतियारलाई लिएर लडिहाल्नुपर्छ भन्ने कुरा चाहिँ छैन, मर्नै पर्छ, मार्नै पर्छ भन्ने कुरा पनि होइन। किनभने हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीति भनेको वैचारिक राजनीति हो। यो वैचारिक राजनीति भनेको चाहिँ तपाईँ हाम्रो विचारले चाहिँ हाम्रो आफ्नो मान्छेहरूलाई हाम्रो आफ्नो हक अधिकार के हो, हाम्रो चाहिँ धर्म संस्कार संस्कृतिलाई कसरी बचाउन सकिन्छ र हामी हाम्रो अस्तित्वलाई कसरी फिर्ता लिन सक्छौँ भन्ने कुराहरूलाई बुझाउँदछ। त्यो आफूले बुझेर आफ्नो समुदायमा पनि बुझाउन सक्नुपर्छ भन्ने हाम्रो चाहिँ राजनीति दर्शन भएको हुनाले तपाईँहरूले अबदेखि यो 7 नम्बर वडाका सबै मूलवासी मङ्गोलहरूले यहाँ जति पनि उपस्थित हुनुहुन्छ नि, तपाईँहरूले चाहिँ आफूले बुझेर आफ्नो समुदायमा, आफ्नो छरछिमेकमा, आफ्नो नातागोता आफन्तहरूलाई पनि बुझाउनु होला भन्न चाहन्छु। र फेरि अर्को कुरा के थप्न चाहन्छु भने हाम्रो मूलवासी मङ्गोलहरू अहिलेसम्म के भयो भने यो के भन्छ त्यो तावाबाट उम्किएर भुरामा परेको भनेको जस्तो भइरहेको अवस्था छ। यसको मतलब के हो भने तपाईँहरू सायदै तपाईँ यहाँ उपस्थित हुनेहरूलाई मैले इङ्गित गरेको छैन, कसै कसैलाई त्यो लाग्न पनि सक्छ या बाहिर बसेर यो मेरो चाहिँ आवाजलाई सुन्दै गर्नुहुने मिडिया मार्फत सुन्ने सम्पूर्ण मूलवासी मङ्गोल दाजुभाइहरूलाई मैले यो कुरा भन्दैछु। कुरा के हो भने तावाबाट उम्केर भुरामा भनेको आगोको भुङ्रोमा पर्नु जतिको हो, त्यस्तो भइरहेको छ हाम्रो समुदाय भन्न खोजेको कारण के हो भने धेरैजना हाम्रो मूलवासी मङ्गोलहरू एमाले छोडेर ए यो एमाले त कामै गर्दैन रहेछ, यसले त केही पनि विकास गरेन, हाम्रो त केही हक अधिकारको सुरक्षित पनि गरेन भनेर फेरि काङ्ग्रेसमा लागेकोहरू हुनुहुन्छ। काङ्ग्रेसले केही गर्दैन रहेछ भनेर फेरि माओवादीमा लागेको दाजुभाइहरू पनि छन्, दिदीबहिनीहरू पनि छन्, होइन? त्यो भनेको त्यसो गर्नु भनेको त्यो अघि मैले भनेको जस्तो तावाबाट उम्केर भुङ्ग्रोमा फस्नु जस्तै हो। यो कुराहरू तपाईँहरूले मनन गरिराख्नु भएकै होला पक्कै पनि। अर्को कुरा म अर्को सरल एउटा उदाहरण पनि दिन्छु। कतिपय मान्छेहरू भन्छ नि हाम्रो समाजमा, मैले रक्सी खान छोडेँ, बियर त अलिअलि खान्छु भन्छ क्या। त्यो पनि गलत हो। रक्सी खानु र बियर खानु कुरा एउटै हो। चुरोट छोडे अनि सुर्ती खान्छु भन्छ फेरि, त्यो पनि गलत हो। एमाले छोडेर काङ्ग्रेसमा जानु, काङ्ग्रेस छोडेर माओवादीमा जानु, सुर्ती के अरे चुरोट छोडेर सुर्ती खानु, रक्सी छोडेर चाहिँ बियर खानु पुरा एउटै हो। खासमा तपाईँहरूले त्यो सबै छोडेर के गर्नुपर्ने थियो? फलफुल खानुपर्ने थियो, हो कि होइन? फलफुल खानुपर्ने हो नि। तर हामीले उल्टो गरिरहेको छ। त्यसले गर्दाखेरि यदि त्यस्तो छ भने तपाईँहरूले त्यसलाई पनि ध्यान दिनु होला। आफूलाई फाइदा हुने, शरीरलाई फाइदा हुने चिज खानु पर्यो, फलफुल खानु पर्यो। त्यस्तै गरी राजनीति क्षेत्रमा पनि तपाईँहरू काङ्ग्रेस छोडेर एमाले, एमाले छोडेर माओवादी हुनुभन्दा यो सबै दलहरूलाई छोडेर अब आउनुपर्ने कहाँ हो? आफ्नो मूल घर चिनेर मंगोल नेसनल अर्गनाइजेसनमा आउनुपर्छ भन्न चाहन्छु। तपाईँहरू त आइसक्नु भएको छ, यहाँ जति उपस्थित भइसक्नु भएको छ तपाईँहरू चाहिँ सबैजना यो दर्शकमा, यो बाटोमा आइसक्नु भएको छ, साथ सहयोग दिन आउनु भएको छ, दिँदै आउनु भएको छ। त्यसमा त कोही दुई मत नै छैन, कोही शङ्का नै छैन। र यो सन्देश तपाईँहरूले आफू जस्तै अरू छरछिमेकमा आफ्नो चाहिँ वडावासीहरूलाई यो सन्देश पुर्याउनु होला। त्यो कर्तव्य जिम्मेवार तपाईँहरूकै हो भन्न चाहन्छु। र गर्मी छ, एउटा गीत पनि छ हाम्रो मङ्गोल सङ्गठनको अग्रजहरूले एउटा गीत पनि राख्नु भएको छ, त्यो चाहिँ लाइन भन्न चाहन्छु। ज्वरो आउने गर्मीमा हामीले शीतलको के अरे के भन्छ, शीतलको कल्पना गरेर भन्ने एउटा गीत छ। मलाई गीत गाउन त आउँदैन, म गायक होइन। त्यस कारणले हामी जति नै गर्मी भए पनि हाम्रो आफ्नो अस्तित्वको लागि, आफ्नो हक अधिकारको लागि यो गर्मीलाई तपाईँहरूले शीतल मानेर चाहिँ हाम्रो यहाँ उपस्थित आजका चाहिँ अतिथिज्यूहरूबाट तपाईँहरूलाई बताउनु हुने हाम्रो हक अधिकारको बारेमा, हाम्रो चाहिँ अस्तित्वको बारेमा र हामी किन पछि पऱ्यौँ, किन दुःख पायौँ, किन यस्तो भइरहेछ देशमा भन्ने कुराहरूलाई ध्यान दिएर तपाईँहरूले सुनिदिनु होला र पक्कै पनि सुनिदिनुहुन्छ भन्ने मैले पूर्ण आशा पनि गरेको छु। र मैले समय धेरै लिन चाहेन, किनभने समयको पाबन्दी छ। हाम्रो थुप्रै अग्रजहरूले, अतिथिहरूले, प्रमुख अतिथिज्यूहरूले आफ्नो भनाइहरू राख्न बाँकी नै छ। त्यसकारणले फेरि पनि यो मंगोल नेसनल अर्गनाइजेसन मेचीनगर 7 नम्बर दोस्रो वडा अधिवेशनबाट तपाईँहरू चुनिनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई फेरि पनि सफल कार्यकालको धेरै धेरै शुभकामना तथा बधाई दिँदै म पनि यहाँ यसबाट यो मेरो आफ्नो भनाइ यति नै टुङ्ग्याउन चाहन्छु। सम्पूर्णलाई हृदयको जय मङ्गोल।